दर्शकवृन्द नमस्कार अनि धेरै स्वागत छ। आज पनि म तपाईहरुको माझमा फेरि एउटा भिडियोको साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। आजको भिडियो पनि अरू दिनको जस्तै विशेष रहेको छ। दर्शकवृन्द, तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। कस्तो हुनुहुन्छ तपाईहरु सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्यभन्दा ठुलो अरू केही पनि रहेनछ। आज म एकदमै दुखद भिडियोको साथमा उपस्थित भएको छु। एक हिसाबले भन्ने हो भने साह्रै दुःख लागेको छ मलाई। मैले दोस्रोचोटि बहिनीलाई भेट्दैछु, जुन बहिनी जम्मा 20-22 वर्षको हुनुभएको छ भर्खरै। यस्तो कलिलो उमेरमा उहाँको चाहिँ हात खुट्टाहरू कम्मरदेखि तलतिर चाहिँ नर्मल मान्छेहरू जस्तो हुनुहुन्न। उहाँ चाहिँ आफैले केही पनि गर्न सक्नुहुन्न। तर निकै लामो समयदेखिको निरन्तर उपचारले गर्दाखेरि अहिले थोरै भए पनि आफै उभिन सक्ने हुनुभएको छ। बिस्तारै बिस्तारै आफैले आफूलाई उभ्याउन सक्ने हुनुभएको छ। त्यसको लागि उहाँको उपचारमा अहोरात्र खट्नुहुने आदरणीय दाई बुद्धि लामगादेज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीसँगै हुनुहुन्छ सबैजना, म सबैसँग पालै पालो कुरा गर्न चाहन्छु। सबभन्दा पहिले बिरामी अस्मिता सुनारलाई केही कुराहरू सोध्न चाहन्छु। नानी, तपाईँ कति वर्षको हुनुभयो?
20 वर्ष भए।
ए, जम्मा 20 वर्ष। हजुरको घर चाहिँ?
धम्पुस।
धम्पुस। पुरा ठेगाना भन्नुहोस् त। तपाईँको गाउँले दाजुभाइ दिदीबहिनीहरूले पनि कतिलाई थाहा नहुन पनि सक्छ होइन, धेरैजना बाहिर हुनुहुन्छ, उहाँहरूलाई तपाईँ कसको छोरी कसको नातिनी यो कुराहरू थाहा नहुन पनि सक्छ। पुरा ठेगाना भन्नुहोस् त।
धम्पुस माछापुच्छ्रे गाउँपालिका, धम्पुस वडा नम्बर 7।
वडा नम्बर 7 धम्पुस। हजुरलाई यस्तो भएको कति भयो?
यस्तो भएको त भयो 7-8 वर्ष भयो। अनि म यस्तो हिँड्नै नहुने भएको चाहिँ 4 वर्ष भयो।
जे होस्, तपाईँलाई रोग लागेको चाहिँ 7-8 वर्ष नै भयो अनि हिँड्नै नसकेको 4 वर्ष भयो। अनि के लाग्छ बहिनी, पहिलाको जिन्दगी जतिखेर तपाईँ हिँड्न सक्नुहुन्थ्यो, डुल्न सक्नुहुन्थ्यो, आफूले चाहेको कुराहरू गर्न सक्नुहुन्थ्यो, त्यो समय अनि अहिलेको समय के सम्झिनुहुन्छ?
म त त्यस्तो त केही पनि सम्झिनँ। पहिला दाइलाई नभेट्नेसम्म चाहिँ एकदमै दुःख लाग्थ्यो अनि मर्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। अनि अहिले दाइलाई भेटेर मैले उपचार पाएपछि अनि अब त म पनि हिँड्न सक्छु भन्ने मनमा विश्वास।
ए, अब त हिँड्न सक्छु भन्ने लागेको छ? हिँड्छु जस्तो लाग्छ? उपचार पायो भने चाहिँ हिँडिन्छ होइन त? अनि आमाले के भन्नुहुन्छ? आमा पनि सँगै हुनुहुन्छ।
मम्मीले के दाइ छ अब त पिर नगर, केही पनि हुन्न भन्नुहुन्छ।
हो, म आमासँग पनि थोरै कुराकानी गर्न चाहन्छु। बहिनीको आमा पनि यहीँ हुनुहुन्छ। हुन त कुन आमालाई रहर हुन्छ र आफ्नो 20 वर्षको छोरी आफ्नै आँखा अगाडि, आफ्नै काखको अगाडि यसरी व्हिलचेयरको सहारामा बसेको, हिँडडुल गरेको हेर्न कुनै पनि आमालाई रहर हुँदैन। तर बाध्यताको अगाडि रहरको केही पनि लाग्दैन। दर्शकवृन्द, म यतिखेर हाम्रो साथमा आमा पनि हुनुहुन्छ। म आमासँग छोटो कुरा गर्न चाहन्छु। आमा नमस्कार।
तेरो बाबुले भेट्न पाएँ आमाले। मेरो छोरी हिँड्न सक्न देख्न पर्यो बाबुहरूले। अनि हजुरहरूलाई धन्यवाद छ।
आमा, हजुरलाई म एउटा कुरा सोध्छु होइन, पहिला अस्मिता राम्रो हुँदाखेरिको दिनहरू याद आउँछ कि आउँदैन?
हजुर, आउँछ।
फेरि त्यस्तै भए हुन्थ्यो भन्ने लाग्छ?
हजुर, त्यस्तै लाग्छ। पहिलाको जस्तो राम्रो भइदियो हुन्थ्यो जस्तो लाग्छ।
के भन्नुहुन्छ यतिखेर देश विदेशबाट हेर्ने नेपालीहरूलाई चाहिँ? आमालाई उहाँहरू यति सोझो हुनुहुन्छ, यति इमान्दार हुनुहुन्छ। वास्तवमै भन्यो भने हामी गाउँले मान्छेहरू यस्तै हो, मनमा कुरा मनमा पीडा धेरै हुन्छन्, तर व्यक्त गर्ने तरिका नै थाहा हुँदैन, व्यक्त गर्नै जान्दैनौँ। आमा पनि त्यस्तै हुनुहुन्छ। अहिले घरमा को को हुनुहुन्छ आमा?
घरमा बाबा हुनुहुन्छ, सानो भाइ हुनुहुन्छ, अनि अरू दाइ भाइहरू हुनुहुन्छ।
छोरीलाई काठमाडौँ लिएर आउनुभएको कति भयो?
छोरीलाई आज कति 4-5 दिन भयो।
हो।
अनि यहाँ उपचार गराउँदा के भन्नुभयो?
यहाँ उपचार गर्न वहीँ लगेर भर्ना गर्नुपर्छ भन्नुहुन्थ्यो।
हो। ल, धेरै धेरै धन्यवाद छ। आमाले व्यक्त गर्न खोजेका धेरै कुरा छन्, तर वाक्य नफुटेपछि के लाग्छ र। हामी आज अस्मिता नानीलाई मैले पहिला केही समय अगाडि घरमै गएर भेटेको थिएँ। भेटिसकेपछि उहाँको अवस्था देखेर म साह्रै चिन्तित भएर फर्केको थिएँ। तुरुन्तै म केही गर्छु भन्ने सोचेर फर्केको थिएँ, तर विभिन्न कारणहरू भए, कोरोना के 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 भयो र मैले पनि सोचे जसरी बहिनीलाई सहयोग गर्न पाएको थिएन र म दोस्रोचोटि फेरि पनि आज बहिनीलाई भेटेको छु र अब चाहिँ बहिनीको लागि मैले आफ्नो व्यक्तिगत र मेरो आफ्नो चिनाजान, आफ्नो नालनाता सँगसँगै मैले काम गरेका सङ्घ संस्थाहरूमा पनि बहिनीको लागि केही पहल गर्नेछु। यतिखेर नानीलाई सुरुवाती दिनदेखि नै अहिलेसम्म अस्पताल ल्याउने लैजाने, अस्पतालको खर्चहरू पनि आफ्नै साथीभाइहरूसँग भनेर बहिनी यस्तो छ भनेर जुटाउनु हुने आदरणीय दाई बुद्धि लामगादे दाई हामीसँगै हुनुहुन्छ। त्यसै गरी पत्रकार केतन थापाज्यू पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूसँग पनि म छोटो मिठो कुराकानी गर्नेछु। पहिला चाहिँ म बुद्धि दाईतर्फ लाग्न चाहन्छु। दाई नमस्ते।
नमस्कार, धन्यवाद।
के छ हजुरलाई, सन्चै छ?
एकदमै सन्चै, आरामै।
अनि हजुरले यो बहिनीको लागि धेरै चिन्ता चासो व्यक्त गरेर आफूले आफ्नो घर परिवारको व्यक्तिगत कामहरू कति धेरै होलान् सबै थाती राखेर धेरै दिनदेखि बहिनीको स्याहार सम्भारमा लागिराख्नु भएको छ। त्यसको लागि सबभन्दा पहिले मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरलाई। अनि बहिनीको उपचार के कस्तो भइरहेछ एकचोटि बताइदिनुहोस् न।
सर्वप्रथम त जति पनि हाम्रो गायक टिका सानुको यो युट्युब च्यानलबाट जतिजनाले हेर्नुहुन्छ, स्वदेश विदेशमा जतिजना हुनुहुन्छ सबैलाई म नमस्कार भन्न चाहन्छु। अस्मिता बहिनीलाई मैले यही मङ्सिरको 19 गते भेटेको थिएँ। उनको त्यो अवस्था देखिसकेपछि मलाई यो मनमा एकदमै पीडा भयो। त्यसपछि यिनको लागि केही गर्नुपर्छ भन्ने मैले सोचेर म हिँडेको थिएँ। त्यही क्रममा पछि मैले एउटा स्ट्याटस लेखेर फेसबुकमा राखिसकेपछि साथीहरूले चाहिँ तुरुन्तै मैले लेखेको 5-10 मिनटमै एकजना साथीले त्यो बहिनीको लागि म मेरो तर्फबाट 1000 रुपियाँ भयो भनेर बोलिहाल्नुभयो। मलाई केही ऊर्जाहरू थपिँदै गए। यसरी थपिँदा थपिँदा जाँदा मलाई धेरै साथीहरूले विश्वास गरिदिनु भयो, पत्याइदिनु भयो, बहिनीको दुःख अवस्थालाई चाहिँ बुझिदिनु भयो। त्यही अनुरूप पछि मैले अलिकति खर्च नभइन्जेल त म त फेरि उपचारमा जाने सम्भव पनि छैन, आर्थिकै चाहिन्छ। त्यसपछि मैले यसो सोचिराखेँ, म 2-3 महिना बहिनीले भेटेपछि सम्पर्क त म आएको रकमहरू त मैले देखाउने, तर बहिनीसँग मैले बोलिनँ। फेरि बहिनीसँग यस्तो प्रश्नहरू सोधिदिने, मलाई फेरि त्यसको जवाफै नहुने कि मसँग। त्यो जवाफ नहुँदाखेरि म चाहिँ कम बोल्थेँ। मसँग पहिलो कुरो त आर्थिक अभाव थियो। जब मैले 1 लाख जति आर्थिक सङ्कलन भइसकेपछि अब चाहिँ बहिनीलाई प्रोसेस अगाडि बढाउनुपर्छ, अब यतिले केही त होला नि भनिसकेर म चाहिँ लागेँ। लाग्दाखेरि मैले हरियो खर्क पोखरा ग्रिन पास्चरमा चाहिँ 18 दिन थेरापी गराएँ। त्यसपछि त्यहाँका न्युरो सम्बन्धी त्यहाँका डक्टर साहबहरूले काठमाडौँ लानुपर्छ, यो इसिटी र एमसिटी भन्ने चाहिँ दुईवटा गर्नुपर्छ, यो पोखरामा सम्भव छैन, एकचोटि काठमाडौँ लैजानुहोस् भनेर चाहिँ लिएर चाहिँ यहाँ आएपछि अहिले चाहिँ हामीले यो आज चाहिँ उहाँको चाहिँ दुइटै परीक्षण भएको छ। परीक्षण चाहिँ जति पहिला चाहिँ उहाँको चाहिँ पोखरामा गरिएको रिपोर्टहरू स्पाइनल इन्जुरी कर्ड भनेर भनिएको थियो, त्यो चाहिँ रहन्छ होइन भन्ने कुरा भयो, प्रमाणित भयो।
रहन्छ।
त्यसपछि डाक्टर साहबले सुझाव के दिनुभयो भन्दा यहाँ तपाईँहरूलाई चाहिँ अलि असहज होला, खर्चको पनि असहज होला, आफ्नै ठाउँमा गएर उपचार गर्नु सक्नुहुन्छ, त्यही ग्रिन पास्चरमा गर्नु सक्नुहुन्छ हरिखर्कमा, वहीँ जानुहोस्। मैले दबाई पनि लेखिदिएको छु, अब गर्नुपर्ने टेस्टहरू पनि लेखिदिएको छु, त्यो सामान्य टेस्टहरू हुन्, उहाँ टेस्ट हुन्छ, उहाँ गएर पुनः चाहिँ भर्ना गरेर चाहिँ दबाईहरू पनि लेखिदिएको छु, चालु गर्नुपर्छ भनेर चाहिँ यही सुझाव दिएर यस्तै प्रक्रियाले चाहिँ बहिनीको चाहिँ स्वास्थ्य चाहिँ म चाहिँ संलग्न छु।
अनि 1 लाख पैसा त आजभोलिको जमानामा लगभग लगभग 2-4 दिनमै सकियो होला। काठमाडौँ पोखरा, धम्पुस पोखरा, ट्याक्सी, औषधि विभिन्नहरू खर्च सिद्धियो होला। अहिले तत्कालको अवस्था कस्तो छ, आर्थिक स्थिति के छ नानीको उपचारको लागि?
आर्थिक चाहिँ यतिखेर चाहिँ मैले चाहिँ सङ्कलित रकम चाहिँ अब मेरो धेरै कम भइसकेको छ। बहिनीको लागि त अलि लामै समय अझै थेरापी पनि गर्नुपर्ने छ, प्लस अरू चेक जाँचहरू पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि आर्थिक त अब म चाहिँ अब काठमाडौँ ठाउँ हो, ट्याक्सी रिजर्भ गरेर आउने जाने। आज हामी 4 गते आएको हौँ, आज 7 हो कि 8 हो, यति दिन भइसक्यो। अब हिँड्दाखेरि त्यस्तै छ, फेरि थप आर्थिक समय अब चाहिँ अलिकति सङ्कटमा जान्छ, अलिकति चाहिँ आर्थिक चाहिँ कमजोर चाहिँ भइसकेको छु म अब।
अनि यतिखेर देश तथा विदेशबाट विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू, त्यसै गरी विभिन्न समाजसेवीहरूले सायद हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ दाइ उहाँहरूलाई?
जति पनि स्वदेशमा विदेशमा हुनुहुने दर्शक तथा मलाई चिन जानेका जति पनि आफन्तहरू हुनुहुन्छ, मैले चाहिँ यो बहिनीलाई अभियान थालेर चाहिँ यहाँसम्म लिएर आएँ। मेरो एउटा सपना भनेको नै यो बहिनीलाई सक्षम एउटा हिँड्न सक्ने बनाउने भन्ने मेरो उद्देश्य हो। यो उद्देश्यमा अहिलेसम्म मलाई देश विदेशबाट नै सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई एकचोटि म सबैलाई दुई हात जोडेरै नमस्कार भन्न चाहन्छु उहाँहरूलाई। र फेरि पनि बहिनीको त उपचार त बल्ल सुरुवात भयो, यतिन्जेल म प्रोसेसमा भयो भने अहिले बल्ल उहाँको चाहिँ एक्ज्याक्ट बिमार पत्ता लगाइसकेपछि अब त्यसको लागि उपचार अझै गर्नुपर्ने भएकोले जतिजना पनि स्वदेश विदेशमा हुनुहुन्छ सबैजनाले बहिनीलाई एकचोटि आफ्नै बहिनी सम्झेर अझै पनि आर्थिक सकिन्छ भनेदेखि सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। एकचोटि मोबाइल नम्बर पनि भनिदिनुहोस् न दाइ।
मेरो मोबाइल नम्बर 9846901807। मेरो नाम चाहिँ बुद्धि विक लामगादे हो। म चाहिँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8, म पोखरा कास्की म चाहिँ बाट भएँ।
धन्यवाद छ। अझै पनि फेरि एकचोटि नम्बर दोहोऱ्याइदिनु होला, किनभने कतिपयले छुट्न सक्नुहुन्छ, फेरि एकचोटि दोहोऱ्याइदिनुहोस्।
9846901807।
ओके, धेरै धेरै धन्यवाद छ आदरणीय दाई बुद्धि लामगादेज्यूले एकदमै नानीको उपचारमा चाहिँ दिन रात नभनिकन आफ्ना व्यक्तिगत काम, आफ्ना पारिवारिक समस्या सबैलाई एकातिर थाती राखेर हिँडिराख्नु भएको छ। कहिले पोखरा, कहिले काठमाडौँ, कहिले धम्पुस, कहिले पोखरा गराइराख्नु भएको छ। मनैदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको यो युगमा पनि हजुर जस्तो मान्छे कतै कतै भेटिनुहुन्छ, खुसी लाग्छ, कतै कतै मानवता छ। यतिखेर हाम्रो केतन सर पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई चाहिँ बहिनीको उपचारमा के कति सहयोग गर्नुभएको छ भन्ने कुरा पनि उहाँलाई थाहा छ र मैले पनि देखेको हिसाबले उहाँले आर्थिक हिसाबले मात्रै सहयोग गरेर सहयोग हुने होइन, उहाँले विभिन्न सर सल्लाहदेखि लिएर एकचोटि नानीको घरमै पनि पुग्नु भएको थियो। त्यस कारणले पनि म थोरै कुरा सोध्न चाहन्छु। सर नमस्ते।
हजुर नमस्कार। सर्वप्रथम मनकारी व्यक्तिहरू देश तथा विदेशबाट हेरिरहने टिका सानुको अफिसियल सँगसँगै फेसबुक अफिसियलबाट सम्पूर्णलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु।
के छ अहिले हजुरको विचारमा, हजुरको सोचाइमा बहिनीको उपचारको लागि के कति खर्च लाग्ला जस्तो छ?
अब त्यो अब हामीले चाहिँ विशेष गरी चाहिँ पोखराको हस्पिटलमा अब भर्ना गरेपछि बल्ल थाहा हुन्छ। हालसम्म अब हाम्रो बुद्धि विक दाइले सबै विवरण भनिसक्नु भएको छ। अब हामीले आफ्नो मनदेखि नै बहिनीको लागि कोसिस गरेका छौँ र म पहिलोचोटि 2069 साल चैतको 11 गते नानीको घर पुगेको थिएँ। एक वर्ष अगाडि चाहिँ म नानीको घर जाँदा नानीको त्यो अवस्था देखेर म ए 79, सरी, 2079 साल चैत 11 गते म पुगेको थिएँ।
69 नै 79। अनि कस्तो के देख्नुभयो त्यो? म पनि गएको थिएँ नानीको घरमा। म जाँदाखेरि चाहिँ एउटा डाँडामा घर, दुई चारवटा पाखोबारी होइन, त्योभन्दा अरू केही पनि देखेन। तपाईँले चाहिँ के देख्नुभयो?
स्वयं मैले पनि त्यही नै देखेको थिएँ, किनभने मलाई पनि त्यहाँसम्म जान अलिकति असम्भव नै थियो। म पनि एउटा अलिकति आँखाको समस्या हुँदा पनि आफू त्यहाँसम्म पुग्नुपर्छ भन्ने मूल नाराले चाहिँ म त्यहाँसम्म पुगेको थिएँ।
अनि हजुरले चाहिँ नानीलाई जुन तरिकाले सहयोग गर्नुभएको छ त्यसको लागि मनैदेखि धन्यवाद छ है।
हस्, धन्यवाद छ हजुरलाई।
के भन्नुहुन्छ यतिखेर सबैले यो भिडियो हेर्दै हुनुहुन्छ?
सम्पूर्ण टिका सानुको अफिसियलबाट हेर्नुहुने सम्पूर्ण मनकारी व्यक्तित्वहरू, योभन्दा अगाडि पनि हामीले टिका सानु र मेरो सहकार्यमा हामीले सरस्वती तिरुङ्गा दृष्टिविहीनको लागि हामीले धेरै उहाँलाई सहयोग पनि जुटाएको थियौँ। त्यसपछि यो अहिले हाम्रो दोस्रो प्रोजेक्ट भन्नुपर्छ टिका सानुजी र मेरो यो दोस्रो प्रोजेक्ट हो, अस्मिता विक अभियान, खुट्टा टेको अभियान। विशेष चाहिँ म बुद्धि विक दाई अमगते दाईलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
उहाँको अभियानपछि म निरन्तर लागिरहेको छु। हाम्रो भेट भएको पनि 1-2 महिना नै भयो। त्यसपछि निरन्तर नानीलाई यहाँ काठमाडौँ आएपछि हामी 3-4 दिनदेखि निरन्तर हामी हस्पिटलमा हामी लागिरहेका छौँ।
ओके, तपाईँ मार्फत सहयोग गर्न चाहनुहुनेहरूको लागि एकचोटि फोन नम्बर भनिदिनुहोस् न।
हजुरहरूले सिर्जना सेवा समाज टिभीको फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ र मेरो आफ्नै व्यक्तिगत नम्बर 9865367133 मा सम्पर्क गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद छ सर। म फेरि नानीसँग थोरै कुराकानी गर्न चाहन्छु। हामी भिडियोको लगभग अन्तिम अन्तिम चरणमा पनि छौँ, किनभने दुःख भन्ने कुरो जति दुःख सुनायो त्यति नै बढ्दै जाने हो। म नानीलाई धेरै दुःखी बनाउन चाहन्न। उनी भर्खरै 18 दिनको यो थेरापीपछि पोखराको अस्पतालमा 18 दिन थेरापी गरिसकेपछि आफूले आफूलाई बिस्तारै भए पनि खुट्टा टेकाउन सफल भएकी छन्। त्यसमा म एकदमै खुसी छु र नानी स्वयं पनि आज हाँसेर बोल्नुभयो, मलाई धेरै खुसी लाग्यो। म पहिलोचोटि उहाँलाई भेट्न जाँदाखेरि यति रुनु भएको थियो, त्यो मलाई आँखामा झलझली आइरहन्छ। उहाँको आमा पनि धेरै रुनु भएको थियो। खासमा त्यो समय मैले अहिले पनि एकदमै सम्झिरहेको छु। अब हामी छुट्ने बेला भइसक्यो। नानी, के भन्नुहुन्छ त नि तपाईँलाई? अब सन्चो भएपछि के गर्नु पाए हुन्थ्यो, के गर्न मन छ तपाईँलाई?
सबैजनालाई धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मेरो उपचारको लागि सहयोग गर्नुहुने सबैजनालाई एकदमै मेरो मनैदेखि धन्यवाद। अनि हजुरहरूको सहयोगले आज म यहाँ काठमाडौँसम्म आएर उपचार गर्ने मौका मिल्यो, यसको लागि सबैजनालाई धन्यवाद। र म त के भन्ने,
सन्चो भएपछि के गर्ने मन छ?
सन्चो भएपछि
पढाइ छुट्यो बिचमै, पढाइ पुरा गर्ने होला, हो कि होइन?
हो।
पढाइ कहाँसम्म पुग्यो?
7।
7 कक्षामा पढ्दा पढ्दै यस्तो रोग लागेर उनी अहिले अब यस्तो अवस्थामा छिन् कि यो समय भनेको मान्छेको जीवनमा र मान्छेको ज्यानमा एकदमै ऊर्जा, एकदमै बलियो फुर्तिलो समय हो। यस्तो समयलाई उनले सदुपयोग गर्न पाएकी छैनन्। एउटा बिस्तारा र व्हिलचेयर बाहेक अन्त उनले केही पनि गर्न सकेकी छैनन्। यसमा उनी आफै पनि दुखी छन् र उनको सिङ्गो परिवार साह्रै दुखी छ। स्वयं म पनि धेरै दुखी छु। दर्शकवृन्द, यतिखेर म काठमाडौँको ब्लु बर्ड हस्पिटलको एउटा खाजा खाने ठाउँबाट तपाईँहरूसँग बोल्दैछु, किनभने मेरो अवश्य पनि यो चाहिँ मैले माथि हस्पिटलबाटै भिडियो बनाउन खोजेको थिएँ, तर म एकदमै ढिला भयो आउँदा आउँदै। नानीहरू चाहिँ अब पोखरा जानलाई निस्किसक्नु भएछ अस्पतालबाट। मैले यतिखेर गर्नुपर्ने त धेरै छ, तर म एक्लैले गरेर केही नहुँदो रहेछ। मैले त्यो कुरा धेरै ठाउँमा पाइसकेको छु, बुझिसकेको छु। आज मेरो कमाइबाट, मेरो व्यक्तिगत तर्फबाट मैले मेरो सङ्गीतमाला कार्यक्रमलाई जोडेर बहिनीको लागि उपचारमा थोरै भए पनि केही हौसला होस् भनेर रु 5000 रुपैयाँ दिएर आजबाट चाहिँ अस्मिता सेन्चुरी खुट्टा टेकाउ अभियानमा मैले पनि अभियान सुरु गरेको छु। तपाईँहरू मसँग पनि जोडिन सक्नुहुनेछ। स्वयं मैले आदरणीय दाई बुद्धि लामगादीज्यूको नम्बर पनि दुईचोटि भनिसकेको छु। तपाईँहरू उहाँलाई सिधै सम्पर्क गरेर पनि जोडिन सक्नुहुनेछ। र यो पैसा चाहिँ मैले दाईकै हातमा हस्तान्तरण गर्न चाहन्छु, किनभने बहिनी यहाँसम्म आउनुमा दाईको एकदमै ठुलो हात छ। उहाँले नै नानीलाई खुट्टा टेकाउँदै हुनुहुन्छ। म दाईलाई हार्दिक आभार व्यक्त गर्दै र मेरो दिदी दाङबाट आउनुभएको छ, उहाँ आफै बिरामी हुनुहुन्छ, गीता सुनारज्यू, उहाँले पनि नानीको यो अवस्था देख्न नसकेपछि सामान्य जुस भए पनि किनेर खानुहोला भनेर रु 1000 रुपियाँ दिनुभएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो पैसा चाहिँ आदरणीय दाई बुद्धि लामगादीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। मेरो यो अभियानमा तपाईँले फेरि अर्को अभियान सुरु गरेर थप इँटा थपिदिनु भएको छ। म अझै अपेक्षा गर्छु, अब उनको उपचारको लागि अझै गर्न बाँकी भएको हुनाले अझै पनि तपाईँ मार्फत आर्थिक सहयोग चाहिँ आउँछ होला भन्ने मैले आशा राखेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
अवश्य पनि दाई, मैले सकेको, मैले भ्याएको म गर्नेछु। हिजो आज एक हिसाबले भन्यो भने कसैलाई सहयोग गरिदिनुहोस् न भन्न त निकै गाह्रो छ, किनभने नेपालीहरूको अवस्था चाहे विदेशमा होस् चाहे नेपालमा होस् एकदमै दुःखदायी छ। जो विदेशमा हुनुहुन्छ उहाँहरूले आफ्नो परिवार मात्रै होइन, मामा, फुपू, फुपाजूदेखि लिएर सबैलाई हेर्नुपर्ने यो नेपालको एकदमै विकराल अवस्था छ। त्यो भएर यति गर्छु उति गर्छु भन्न त म सक्दिनँ, तर मैले भ्याएसम्म, मलाई पत्याएसम्म मैले चाहिँ बहिनीको लागि अझै पनि केही गर्नेछु। हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै 9813616049 यो नम्बर मेरो हो। तपाईँहरू यसमा व्हाट्सएप, भाइबरमा म्यासेज मार्फत जोडिन सक्नुहुनेछ। मेरो फोन चाहिँ खासै उठ्दैन, कोही पनि नरिसाउनु होला, किनभने म प्राय दिनको केही नभए पनि आधा जति समय चाहिँ क्यामेराभन्दा अगाडि हुन्छु। त्यस कारणले मेरो फोन नउठ्न सक्छ। नरिसाएर म्यासेन्जरमा, के अरे व्हाट्सएपमा र भाइबरमा म्यासेज गरेर जोडिनु होला भन्दै अब छुट्टिन्छु। सबैजनाले, सबैले अस्मिता सुनारलाई सहयोग गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जति डोरी बाटे पनि आखिरीमा अन्तिममा गाँठो एउटै पर्न जान्छ। जति हामीले यो दुःख पीर व्यथा सुनायौँ, यो सबैको मुख्य सार भनेकै तपाईँहरू सबैजनाले अस्मिता सुनारलाई थोरै थोरै भए पनि सहयोग गरिदिनुहोस् र त्यही सहयोगले अस्मिता हिँड्न सकोस्, हामी जस्तै भएर आफ्नो परिवारको लागि केही गर्न सकोस् भन्ने हाम्रो चाहना छ। सबैले यो अभियानमा सघाउनुहुनेछ भन्दै जाँदा जाँदै सबि थापा दिदी, चञ्चला जोशी दिदी, साधना राउत दिदी, त्यसै गरी सन्जु केसी दिदी लगायतको टिमलाई म एकदमै सम्झिन्छु। आङदानु शेर्पा दाई, यहाँहरूले पटक पटक म गएको ठाउँमा धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। मनैदेखि धन्यवाद छ, मनैदेखि सम्मान छ र मलाई आशा छ आजको यो भिडियोमा पनि तपाईँहरूले सहयोग गरिदिनुहुनेछ। अस्मिता बहिनीको उपचारमा तपाईँहरू सबैजना सहभागी भएर आर्थिक, नैतिक, भौतिक सँगसँगै सल्लाह सुझावले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै छुट्टिन्छौँ। हस् त, नमस्कार, धन्यवाद।